पुतना राक्षसी आज हजुरको छोरोलाई मार्नको लागि यो आउँछ अनि हामीले धेरै सुरक्षा गरेर आज यिनलाई बचाएको हो भन्दै जब उहाँले यसरी भन्नुभयो तब नन्द बाबाले भन्नुभयो, वाह, आज मलाई थाहा भयो कि उनी कति साँचो बोल्दा रहेछन् वसुदेव। उहाँले भनेका थिए कि अब कुनै न कुनै दुर्घटना हुन सक्छ र आज हेर त म आउने भन्दा पहिले नै यो दुर्घटना घटिसकेको रहेछ। उहाँले भन्नुभयो, अब यसलाई जलाउन पर्यो। कसरी जलाउने त भन्दा तिमीहरूले कुल्हाडी ल्याऊ र यसको जुन हात र खुट्टा एउटा एउटा गरेर काटेर राख्देऊ अनि जति पनि वृक्षहरू खसेका छन् त्यसलाई उठाएर पुतनाको शरीरमा राखिदेऊ अनि जलाइदेऊ। त्यस्तै सबै ग्वालाहरूले पनि गरे है। अनि हेर्नुहोस्, तत्पश्चात जब पुतनाको जुन देह छ त्यो जलेपछि त्यहाँ सबै शान्त तरिकाले बस्नुभयो। तत्पश्चात एक दिन के भएछ भने भगवानको जन्म नक्षत्र आएछ। भन्नुहोस् श्री कृष्ण कन्हैया लालेको। एकचोटि सबै आमा बाबाहरूले भनिदिनुहोस् न, राधे राधे। अझै प्रेमले त भनिदिनुहोस्, अझै मायाले भनिदिनुहोस्, अझै भक्तिले। यस्तो प्रकारले जब भगवानको जन्म नक्षत्र आउँछ तब भगवानले करवट लिनुहुन्छ, अर्थात् फर्किनुहुन्छ। अब यशोदा माता अत्यन्त प्रसन्न हुनुभयो, आज मेरो लाला त्यहाँबाट फर्केछ। अत्यन्त प्रसन्न भएर त्यहाँ बधाईहरू अनि गीतहरू त्यहाँ सुरु गरिहाल्नुभयो। माता यशोदाले त आफ्नो छोरोले केही पनि नयाँ काम गर्यो भने त, केही राम्रो काम गर्यो भने अत्यन्त प्रसन्न भएर त्यहाँ उत्सव लगाइहाल्नुहुन्छ। यता पनि अब उत्सव सुरु भयो, सबै गोपीहरू आए। उहाँले भन्छन्, यशोदा माता बधाई हो। अनि माताले भन्नुभयो, अलि बिस्तारै बिस्तारै, अहिले भर्खरै नै मैले बालकलाई, मैले आफ्नो लालालाई सुताएको छु, अहिले उठ्छन् भने फेरि गडबड हुन्छ, धेरै मुस्किलले सुताएको छु है भन्दै उहाँले भन्नुभयो, हेर्नुहोस् यहाँ हामीहरू आएका छौँ भने नाच्छौँ गाउँछौँ, धेरै रमाइलो गर्छौँ, तर हजुरले त गर्नै दिनुहुन्न केही पनि भन्दै उहाँले भन्नुभयो। यशोदा माताले पक्नु पक्नु म अहिले व्यवस्था मिलाइदिन्छु भन्दै तुरन्त नै भगवान श्री कृष्णलाई एउटा पालनाको त्यो एउटा बेलगाडीको तल सकटको तल भगवान श्री कृष्णको जुन पालना थियो त्यसलाई लगाइदिनु भयो र त्यसैमा भगवान श्री कृष्ण सुतिरहनु भएको थियो। अनि त्यहाँ अत्यन्त बधाईहरू चल्न लागे। भगवानलाई जब थाहा भयो तब आफ्नो आँखा खोल्नुहुन्छ, उठ्नुभयो भगवान। अनि उहाँले भन्नुहुन्छ कि अब त मेरै नै यस्तो राम्रो मङ्गल गीतहरू चलेका छन् र मै नै एउटा बेलगाडीको तल सुनिरहेको छु, यो कस्तो कार्यक्रम होला भन्दै भगवानले आश्चर्य मान्नुहुन्छ। भन्नुहोस् राधे राधे। कृष्ण कन्हैया लालको। तत्पश्चात भगवानले रुन लाग्नुभयो, किनभने त्यहाँ कंसद्वारा प्रेरित एउटा शकटासुर, जसलाई अर्को नाम त्यसको उत्कच पनि हो, त्यो सकटको माथि बसेछ भगवानलाई दबाउनको लागि। तब भगवानलाई क्रोध आयो।
आफ्ना सानो खुट्टाले उहाँले के गर्नुभएछ भने त्यो सकटमा, त्यो बेलगाडीमा यस्तो प्रहार गर्नुभयो, त्यो जुन राक्षस थियो, जुन त्यो असुर थियो, त्यो माथि गयो र धडाममा तल आउँछ, त्यसको माथि जुन बेलगाडी छ त्यसको माथि खस्यो। तुरन्त नै गोविन्दाय नमो नमः भयो। भन्नुहोस् श्री कृष्ण कन्हैयालालको। यस्तो प्रकारले अब भगवानले जब त्यो सकट भञ्जन अनि शकटासुरलाई जब मार्नुभयो, सबै गोप ग्वालाहरू त्यहाँ आउनुभयो र उहाँले साना साना बच्चाहरूलाई त्यहाँ खेलिरहेका भन्नुहुन्छ, यो यस्तो ठुलो बेलगाडी कसरी खस्यो त, के कारणले यस्तो भयो भन्दा उहाँले भन्नुहुन्छ कि, अनि साना साना बच्चाहरूले भन्छन्, अरे यो त भगवान श्री कृष्णले अर्थात् यो सानो लालाले नै यस्तो चमत्कार गरेको। अनि कसैले पनि त्यो साना साना बालकहरूको कुरा मान्दैन। यशोदा माताले भित्र लिएर गएर झाडफुक गर्नुहुन्छ। अनि एक दिन भगवानले तृणावर्तको पनि उद्धार गर्नुहुन्छ। भन्नुहुन्छ श्री कृष्ण कन्हैयालालको। अब भगवान शङ्करजीको पनि वृन्दावनमा आउने मन भएछ है। अनि उहाँ एकचोटि गोकुलमा भगवानलाई जब भेट्ने मन भयो तब आफ्नै वेशमा आउनुभयो अनि भन्नुहुन्छ भिक्षाम दे। उहाँले भन्नुभयो, यशोदा माता सबै रत्नहरूको भण्डार लिएर त्यहाँ पुग्नुहुन्छ अनि भन्नुभयो,